यस ब्याचतेरा निवासी समाजसेवी तथा बुद्धिजीवी आदरणीय गुरु हेमबहादुर आलेज्यूको घरमा आएको छु। उहाँले विभिन्न प्रकारका वनस्पतिहरू वृक्षारोपण गर्नुहुन्छ। त्यस साथसाथै आज चाहिँ उहाँको घरमा उहाँले रोप्नुभएको यो काउनीको सम्बन्धी म जानकारी लिन आएको छु। हस् सर, नमस्कार तपाईँलाई।
नमस्ते मेन सर, धन्यवाद। अब यो के छ भने यो चाहिँ काउनी हो। अब हामीहरूको जेनेरेसनसम्म हामीले यसको भात खायौँ, यसको रोटी खायौँ।
हजुर।
त्यसपछिको मान्छेहरूलाई वास्तवमा थाहा छैन, यो सबै लोप हुँदै गएको छ र यसको बिउ पाउन पनि गाह्रो थियो। मैले एउटा मात्रै बाला भेट्टाएर यो ल्याएर यो सुरु गरेको हो। यो काउनी वास्तवमा के रहेछ, के थाहा पाएँ मैले भने अन्नहरूमध्येमा तीन प्रकारका अन्न हुँदो रहेछ।
हजुर।
त्यो अन्नमध्येमा वैज्ञानिकहरूले के अनुसन्धान गरेर के पत्ता लगाए, के प्रमाणित गरे भने पोजिटिभ कर्न, न्युट्रल कर्न र चाहिँ नि नेगेटिभ।
हजुर।
अब पोजिटिभ भनेको खाएपछि त्यो औषधि हुने खाना, त्यो अन्न।
हजुर।
न्युट्रल भनेको औषधि नहुने तर बिख पनि नहुने।
हजुर।
अनि नेगेटिभ भनेको बिखै हुने।
हजुर।
अहिले हामीले जे खाँदैछौँ त्यो चाहिँ बिखै हुने खाँदो रहेछौँ।
हजुर।
किनभने गहुँ खाने भनेको अनि चाहिँ नि धान खाने भनेको, चामल खाने भनेको यो चाहिँ के रहेछ भने यो चाहिँ बिखमा परिणत हुने।
हजुर।
अब न्युट्रल चाहिँ के रहेछ भन्दा मकै, यसले बिख पनि गर्दैन, यसले चाहिँ नि औषधि पनि हुँदैन, यो चाहिँ नि मध्यम खालको छ। तर हामीले मिलेट्स वर्गको भनेको यो कोदो, फाफार, यो काउनो र अर्को सामा भन्ने उतापट्टि खेती गरेको छु मैले। अब यिनीहरू खान सक्यो भने यिनीहरू चाहिँ औषधि नै, यो पोजिटिभ कर्न हो यो चाहिँ नि अन्न। यसलाई पनि मैले पनि एकदम खोजी खोजी कोसिस गरेर बल्ल अहिले यो यी बोरा बोराको टुक्रामा राखेर सुरु गरेको। जे होस् यो चाहिँ नि अब फल्न सुरु गर्यो। यो 2-3 महिनामै अब यो फल्यो। अब यो चाहिँ नि बिउ चाहिँ नि प्रशस्त हुन्छ मसँग। त्यस कारणले यो काउनी यो खेती चाहिँ नि ज्यादै महत्त्वपूर्ण रहेछ। र अब हेर्दाखेरि वैज्ञानिकहरूले प्रमाणित गरे अनुसार, अनुसन्धान गरे अनुसार यो औषधि पनि हुने, खाना पनि हुने भएको हुनाले, खाँदैमा औषधि हुने भएको हुनाले यसले ठुलो महत्त्व राख्ने भयो। र यसले अब भावी संसारमा यसलाई सबैले जनचेतना वृद्धि हुँदै जाँदा, यो बुझ्दै जाँदा अब यो नखाने को हुन्छ र? त्यस कारणले अहिले पनि म चाहिँ नि अब खोजी खोजी अब कोदो खाने, अब यो काउनी नै त छैन, तर कोदो फापरसम्म चाहिँ मैले पनि खोजी खोजी खाएको छु।
हजुर।
पाएसम्म त्यो खान्छु, नपाएको अवस्थामा अरू अरू पनि खाने हो, अब विकल्प नभएको बेलामा। त्यसो भएको हुनाले यो अन्न चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण छ संसारमा। यो मैले भन्ने या अर्कोले भन्ने मात्रै होइन कि यो वैज्ञानिकहरूले लामो अनुसन्धान गरेर प्रमाणित गरेको छ। मिलेट्स चाहिँ नि पोजिटिभ कर्न हो। यो चाहिँ नि औषधि हुने, खाने आगा हुने मात्रै होइन, यो खानासाथ बिरामीलाई पनि सन्चो गर्ने औषधि हुने, खानासाथ औषधि हुने भएको हुनाले यो पोजिटिभ कर्नमा पर्ने भएको हुनाले यो काउनी चाहिँ नि भविष्यको चाहिँ नि दिनहरूमा व्यापक खेती गर्नुपर्छ, गर्नेछन् र यसले चाहिँ नि ठुलो क्षेत्र यसले लिनेछ, ठुलो ठाउँ यसले लिनेछ भन्ने विश्वास मैले गरेको छु। मैले त यो सानो सुरु गरेको छु, तर अब अर्को वर्ष यो बिउहरूले गर्दाखेरि अब त मैले हजारौँ लाखौँ चाहिँ नि उत्पादन गर्न सक्छु। त्यो चाहिँ नि मैले सकेको म गर्छु। कमसेकम आफूलाई खाने पुग्ने चाहिँ नि तयारी चाहिँ नि मैले यो काउनीको चाहिँ नि खेती गर्छु।
अनि
गर्दाखेरि चाहिँ यो खोरिया लोसेमा गर्ने हो। यो जङ्गल फाँडेर भिरालो जग्गामा यो हुन्छ।
हजुर।
अब यस्तो खालको चाहिँ ठाउँमा गर्ने हो।
हजुर।
अहिले अब खोरियाहरू छैन, लोसीहरू छैन। मान्छेहरूले अब लाल पूर्जाको जग्गा त खेती गरेको छैन, जम्मै बाँझो छ, अन्त खोरिया कहाँ गर्ने? अब त्यसो भएको हुनाले यो खेती यदि बुझ्यो भने, यसको महत्त्व चाहिँ नि बुझ्यो भने, यसले महत्त्व मूल्य पाएपछि यो चाहिँ नि सबैतिर खेती हुनसक्छ। गरिबले खाने भन्ने खालको सोचमा, परिभाषामा लियो र त्यसरी बिस्तारै चाहिँ यो हराउँदै गयो।
हजुर।
तर अहिले हेर्दाखेरि के रहेछ भने यो चाहिँ खानुपर्ने एक नम्बरको यो रहेछ।
हजुर।
अरू खानुपर्ने कुरा मतलब त्यो चिज चाहिँ नि हाम्रो शरीरको लागि बिख उत्पन्न गर्ने चिजहरू रहेछ। अब हामीले चाहिँ नि मैदा खाना साथ अरू चाहिँ नि त्यो चामल चाहिँ नि खाना साथ अनेकौँ रोगहरू हामीलाई हुने निश्चित रहेछ त्यसमा। तर यो चाहिँ खायो भने रोग हुने होइन, रोग छ भने पनि यसले सन्चो गर्ने त्यस्तो महत्त्व यसले बोकेको।
यस काउनी खेतीबाट चाहिँ हामीले कस्ता कस्ता भिटामिनहरू पाउन सकिन्छ होला सर?
अब यसलाई अब यो त्यो विश्लेषण म आफैले त गरेको छैन होइन, तर वैज्ञानिकहरूले चाहिँ नि गरे अनुसार चाहिँ नि अब यो औषधि नै हुने भएको हुनाले यसमा धेरै किसिमका चाहिँ नि भिटामिन मिनरल्सहरू अनि प्रोटिनयुक्त त यो छँदैछ नै।
हजुर
अनि अर्को चाहिँ यो के भने एकदम डाइजेस्टेबल, एकदम चाहिँ नि नपचेर अहिलेको जम्मै समस्या चाहिँ के आएको हो भने अब यो नपच्ने, पच्न चाहिँ नि गाह्रो हुने र खास गरेर बुढाबुढीहरूको लागि खाना योग्य छैन यो रोटीहरू, यो भातहरू।
हजुर हजुर।
अब अझै त्यो माथि माछा मासु खान्छौँ, अब त्यो खाने शैलीहरू तरिकाहरू फरक छन्, त्यो भएको हुनाले समस्या आएको हो। यो चाहिँ एकदमै नरम हुने, हल्का हुने र सबै किसिमको तत्त्वहरूले भरिपूर्ण भएको हुनाले यो चाहिँ नि एकदमै स्वास्थ्यवर्धक चाहिँ नि भएको छ।
हेर्दा यो काउनी लगभग यो कोदो जस्तो देखिन्छ, अनि यसलाई चाहिँ हामीले रोटी बनाएर भात जसरी यसलाई ढिँडो बनाएर खान सकिन्छ कि कसरी खानुपर्छ सर यसलाई?
हो, पहिलो त यो भातै खाने हो, यसको चामलै हुन्छ। अब यो कोदोभन्दा पनि अलिकति मसिनो हुन्छ यो। अब त्यसपछि विभिन्न परिकारहरू यसको बन्न सक्छ, रोटी चाहिँ नि ढिँडोदेखि लिएर अरू विभिन्न किसिमको परिकार अहिलेको सिपहरू चाहिँ नि प्रविधिहरू निकालेको अनुसारको चाहिँ नि अरू परिकारहरू पनि बन्न सक्छ। किनभने यो आफैमा औषधियुक्त भएको हुनाले यसको चाहिँ नि परिकारहरू धेरै बन्न सक्ने र यसले धेरै फाइदा दिन सक्ने स्थिति चाहिँ नि यसको देखिन्छ।